अहिले गाउँमा युवाहरू कोही पनि छैन, भएका घरहरू रित्तिने अवस्थामा पनि छन् हैन? अब यो अवस्थामा युवाहरूलाई रोजगारी दिनको लागि के कस्ता ठोस कार्यक्रमहरू ल्याउने योजना चाहिँ बनाउनु भएको छ?
अब यो चाहिँ हामीले लोकल स्तरबाट भन्दा पनि यो चाहिँ राष्ट्रिय रूपको एजेन्डा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 12 लाख युवाहरूलाई चाहिँ रोजगारी दिने भनेर एउटा पञ्चवर्षीय योजना पनि ल्याएको तपाईँ हामीले थाहा पाएका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जनतासँग सम्झौता पनि गरेको छ। त्यसकारण यो चाहिँ यहाँको स्थानीय स्तरमा रोजगार सिर्जना गर्ने भनेको स्थानीय घरेलु उद्योगहरूको स्थापनाको माध्यमबाट हो र त्यस्ता रोजगार सिर्जना गर्नको लागि चाहिँ कतिपय अवस्थामा कानुन छन्। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने सांसद भनेको प्रत्यक्ष विकासमा जोडिने नभई यहाँ चाहिँ भाष्य चाहिँ सांसदले विकास गरेन भन्ने बनाइएको छ, तर त्यो चाहिँ मलाई त्यस्तो हो भन्ने वास्तविक रूपमा त्यो नै हो भन्ने कुरो मलाई लाग्दैन। किनभने सांसदले केन्द्रमा गएर नियम बनाउने हो, यस्ता नियम बनाउने कि विकासमा बाधक भएका कानुनहरू, प्रक्रियामुखी कानुन र बाँधिएका कानुनहरू चाहिँ समसामयिक रूपमा बदलिनुपर्छ र त्यो नीतिगत हिसाबले हामीले ती चिज बदल्नुपर्छ र यहाँ भएका जनताका जुन समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ संसदमा गएर ती आवाज बुलन्द गर्ने र स्थानीय निकाय मार्फत विकास कुन कुन ठाउँमा गरेका छन् त्यसको लागि चाहिँ हामीले बजेट विनियोजन गर्नको लागि चाहिँ हामीले प्रोत्साहित गर्ने अथवा दबाब सिर्जना गर्ने नै मलाई हो जस्तो लाग्छ।